भाइ, वेट नापेको कति पर्छ?
10
150?
10 10।
ए 10 रुपियाँ? ए मैले डक्टरले चाहिँ वेट नाप भनेको थियो कि 65 पुरा भनेको थियो कि, अनि वेट नाप्नु मिल्छ? मसँग फेरि पैसा छैन क्या। मिल्छ साँच्ची? एकचोटि कसरी गर्ने? म वेट नाप्छु नि, 65 पुरा भनेको थियो। एकछिन माथि चढ्यो हुन्छ एकछिन त।
70।
72 रहेछ, 65 पुरा भनेको। ए 72 झन् घटाउनु पऱ्यो अब दौडेर। अनि किन पढिआएको नि यसरी यहाँ बाटोमा?
बुक किन्नलाई।
बुक किन्नलाई? ए कतिको कमाउँछ नि यसरी यो?
200।
दिनमा कतिको कमाउँछ यो?
कहिले 100 हुन्छ, कहिले 150।
ए त्यति मात्र? बुकको कति पर्छ बुकको?
एउटा बुकको पर्छ 350, एउटा बुकको पर्छ 400।
300। ए अँ कतिवटा बुक किन्नु पर्ने?
ठुलो ठुलो बुक।
पढ्नलाई किन्नु पर्ने हो? तिमीले यो पढिआएको देखेर मेरो मन जित्यो क्या, अनि म आएको एकचोटि। म त्यो सानो सामाजिक परीक्षण गरेँ क्या, तिमीले दिन्छै दिएन मसँग पैसा नहुँदाखेरि नि, तिमीले दियो रहेछ, खुसी लाग्यो। अनि किन यसो बाटोमै बसेर पढिआएको नि? पैसा आउँछ भनेर?
अहिले भाडा होइन, अहिले भाडा तिरेको छैन।
भाडातिर होइन? घरमा को को बस्नुहुन्छ?
एक्लै।
ड्याडी मम्मी कता नि? गाउँ? घरमा एक्लै बस्नुहुन्छ? एक्लै? ए अनि कति क्लासमा पढिराख्नु भएको?
3।
थ्रीमा? आफै सबै पैसाहरू खर्च गरेर पढिराख्नु भएको? ए कतिवटा बुक किन्नुपर्ने हो हजुरलाई?
अहिले 8वटा जति।
आठवटा? आठवटा कति पर्छ बुकको?
आठवटाको म्यामले पैसा लिएर जाने, म्यामले दिँदैछु।
ए कति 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 पैसा चाहिने नि ठ्याक्कै?
म्यामसँग छैन।
आठवटा बुकको कति भयो? 300 300 300 300।
अनि एउटा बुकको पर्छ 300, एउटा 400, 500 जति।
अँ
धेरै बुक छ, ठुलो ठुलो।
ठुल्ठुलो होइन? त्यति जति पर्छ होला होइन? 3000 जति पर्छ होला है? पढ्नै हो होइन? तिमी यहाँ ठ्याक्कै यहाँ बाटोमा बसेर ठ्याक्क पढिआएको देखेर मेरो ठ्याक्क आँखा गयो क्या। म ठ्याक्कै यहाँबाट हिँडिरहेको थिएँ स्वयम्भूको बाटोबाट। तिम्रो नाम के हो नि?
पर मन्थ।
मसँग पैसा छैन भन्यो, त्यो पनि तिमीले मलाई यसरी वेट नाप्नु दियो, तिमीलाई घाटा भएन? हुँदैन? कस्तो राम्रो भयो तिम्रो मन तिमीलाई हजुर।
अर्को मान्छे आयो भने त्यसलाई पनि फ्रीमा नाप्न पैसा नभएको बेला।
ए हो र? ए ल तिमीलाई सानो एउटा है पैसा प्लास फस्यो। तिमीलाई सानो किताबहरू किन्नलाई। हजुरहरू किन अनि सबैजना हेरिरहनु भएको छ?
कति सहयोग गर्नु सक्नुभयो?
हजुर उहाँ पढिराख्नु भएको रहेछ क्या, अनि सानो एउटा तिमीलाई किताब किन्नलाई हुन्छ? हुन्छ साँच्ची किताब पढ है त राम्रोसँग। तिमीले पढेको देखेर म आएको हो, तिमीले सहयोग पनि गर्यो मलाई होइन, खुसी भयो।
राम्रो हो।
ल राम्रोसँग पढ है त। ल बाई बाई, खुसी भयो। ल अब म्यामलाई दिनुहोस्, अनि पछि बुकहरू आउँछ, राम्रोसँग पढ तिमी। अनि रेन्टहरू पनि तिरेको घरको कि छैन?
छैन।
कति पर्छ रेन्टको?
8000।
8000। कति महिनाको तिर्नु बाँकी हो?
2 महिनाको जति।
2 महिनाको। ल म तिमीलाई फेरि पछि आउँछु भेट्न, हुन्छ है? ए चिन्नुहुन्छ हजुरले? हजुर चिन्नुहुन्छ?
फर्स्ट
हजुर बुझेन नि।
फर्स्ट देखेको।
ए फर्स्टचोटि देख्नु भएको? ए हजुर यहाँ चाहिँ आउनु भएकोले चिन्नुहुन्छ कि भनेर। ए अनि तिमीसँग मोबाइलहरू छ कि छैन?
छैन।
मोबाइलहरू केही छैन तिमीसँग कन्ट्याक्ट गर्नलाई? यहीँ आउनु पऱ्यो म अर्को पालि। यहीँ हुन्छ नि तिमी? अनि के मम्मीसँग के भनेको तिमीले? मम्मी ड्याडी गाउँ हुनुहुन्छ होइन गाउँमा?
मलाई
अनि कुरा भएन? अनि कति महिना भयो?
अहिलेसम्म भएको छैन। लगभग 6-7 महिना भइसक्यो।
6-7 महिना भइसक्यो कुरा नभएको मम्मी ड्याडीसँग? ए 6-7 महिना। नम्बर थाहा छ तिमीलाई?
थाहा छैन।
नत्र म कल गरिदिन्छु। थाहा छैन? कुरा गर्नु मन छ? मन छ है। कतिको मिस गरे मम्मी ड्याडीलाई?
धेरै।
धेरै नै। अनि किन मम्मी ड्याडी चाहिँ गाउँ जानुभयो, तिमीलाई एक्लै यहाँ छोडेर जानुभएको?
होइन, मम्मी ड्याडीको धेरै मिटिङको छ, धेरै पर्सनल काम भएर जानु भएन।
अँ
हजुरबुबा बितेर जानुभयो, फेरि आउनु भएन।
ए अनि फर्किएर आउनु भएन, तिमीलाई यतिकै यहाँ छोडेर जानुभयो। मम्मी ड्याडीले कल पनि गर्नु हुँदैन, सम्झिनु भएन? अनि
मोबाइल छँदै छैन, मोबाइल भए त भइहाल्थ्यो।
तिमी नम्बर छ भए नम्बर मम्मी ड्याडीको नम्बर कहीँ छैन है, नत्र म सानो सहयोग गरिदिन्छु नि तिमीलाई कल गरेर। ए ल राम्रोसँग पढ है। अनि पैसाहरू कसरी जुटाएर राख तिमीले? यो 200 रुपियाँ मात्रै कमाउनु छ होइन दिनमा, कसरी पैसाहरू जुटाएर राख अनि?
म 200 कमाएर न पहिला म आफ्नो खाना किन्छु, खाना खान्छु।
अँ अलि सुनेन।
पहिला म आफ्नो खाना खान्छु, त्यहाँदेखि स्कुलको लागि आफ्नो खाना लग्छु।
अँ
त्यही बिहान राति बिहान खाँदैन, स्कुलबाट खान्छु।
स्कुलमा खुवाउँछ?
होइन, किनेर ल्याउने।
ए आफै आफै किनेर?
ए त्यस्तो भयो, गाह्रो रहेछ। अनि बिहानदेखि के गर्छ? बिहानदेखि उठेर
बिहानदेखि के गर्दैन, बिहानदेखि मुख हात धुन्छ, ब्रस गर्छ, फेरि आउँछ स्कुल।
स्कुल आउँछ। अनि यो कति बजी आउँछ यहाँ?
यहाँ 5 बजीदेखि।
5 बजीदेखि मात्रै आउँछ तिमी? ए ल ल ल है त। यहाँ सबैजना आयो त, सबजना यहाँ अगाडि। ल है त, राम्रोसँग पढ। ल जान्छु म अब, अर्को पालि भेटौँला है त। चिन्छ को? चिन्दैन? ए ल राम्रोसँग पढ, के पऱ्यो भने म आउँछु, तिमीलाई सहयोग गरिदिन्छु है। तिमीलाई म कोठा भाडा नि म तिरिदिन्छु ठिक्कै है। आज मैले धेरै पैसा बोकेको छैन, म अर्को पालि आउँदाखेरि तिरिदिन्छु है त। चिन्छौ? चिन्दैन?
पायो।
चिन्छ कि चिन्छ?
दाइले देखिरहेको।
ए जहिले देखि हुन्छ, जहिले हुन्छ। ए मलाई चिन्छौ?
मिठो मिठो मिठो।
ए चिन्छौ?
ल।
Hello, thank you thank you. Hello, ल ल बाई बाई है त, सी you.
ए काल। ल बाई बाई दाइ।
ल बाई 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 बाई।